बालकोटबाट चौथो पटक बालुवाटार प्रवेश गरेका प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय चिन्तित छन्। 2/3 बहुमत लिएर सिंहदरबारको बागडोर सम्हाल्न पुगेका ओलीलाई प्रधानमन्त्री कार्यालयमा एसी चलाउँदा पनि चिसो पसिनाले ढाकिरहेको छ। चिसो पसिनाका पछाडि प्रमुख सत्ता साझेदार दल नेपाली काँग्रेस चिडिनुलाई प्रमुख कारणका रूपमा हेरिएको छ। ओलीलाई सरकार र सत्ता समीकरण धर्मर बन्दै गएको छ कि पछिल्ला केही हप्ताका कार्यक्रमहरूमा उनले सार्वजनिक रूपमा नै चिन्ता प्रकट गर्ने गरेका छन्। ढुक्कका साथ आफ्नो भागमा परेको समयसम्म सरकारमा प्रभावकारी कार्य सम्पादन गर्नुको साटो असार 17मा भएको सम्झौताबारे विश्वास दिलाउनै ओलीलाई भ्याइ नभ्याइ छ। ओलीले पटक पटक 18 महिनापछि काँग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने अभिव्यक्ति दिँदै आएका छन्। प्रधानमन्त्री बनेपछि ओलीले 7 पटक यस्तो अभिव्यक्ति दिइसकेका छन्। गत मङ्सिर 7मा काठमाडौँको दरबार मार्गमा एमाले गरेको जागरण सभामा ओलीले 18 महिनापछि देउवालाई सत्ता हस्तान्तरण गर्ने र गठबन्धन 2084 सम्मै जाने अभिव्यक्ति दिएका थिए।
धेरै मान्छेहरूले धेरै प्रकारका हल्ला चलाएका छन्, तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन। पहिले आफ्नो कान छ कि छैन भनेर थाहा पाउँछ।
ओलीले समयमै सत्ता हस्तान्तरण गर्ने बखान यति गाइरहेका छन् कि चीनको औपचारिक भ्रमणबाट मङ्सिर 20 गते स्वदेश फर्किएका ओलीले चीन भ्रमणका उपलब्धिबारे सम्बोधन गर्ने अपेक्षा थियो। तर चीनको बेजिङबाट काठमाडौँको त्रिभुवन विमानस्थलमा अवतरणपछि प्रधानमन्त्री सलामी लिनासाथ उनले फेरि देउवालाई सत्ता हस्तान्तरण समयमै गर्ने विश्वास दिलाए।
अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के।
विपदमा उद्धार मन्त्रीहरूको कमसल कार्य सम्पादन हुँदै पछिल्लो समय चीनसँगको बीआरआई सम्झौतालाई लिएर पनि गठबन्धनमा दरार आउन सक्ने अनुमान गरिएको छ। यसअघि बीआरआईको विषयमा काँग्रेस र एमाले बीच मत बाँझिएको थियो। काँग्रेस बीआरआईलाई अनुदानमै लिनुपर्ने अडानमा थियो। बीआरआईका कारण गठबन्धन सङ्कटमा पर्ने देखिएपछि ओली काँग्रेसकै अडानमा सहमत भएका थिए। तर सार्वजनिक भएको फ्रेमवर्कमा बीआरआई ऋण हो वा अनुदान वा दुवै हो स्पष्ट नभएपछि एमाले काँग्रेस चुम्बकको ध्रुवझैँ विपरीत भएका छन्, जसका कारण वर्तमान सत्ता गठबन्धन आन्तरिक र बाह्य कारणले जुनसुकै बेला पनि ढल्न सक्ने विश्लेषण हुन थालेको छ। तर विश्लेषकहरू भने ओली डराएको नभएर देउवाको कमजोरीमा खेल्न खोजेको अनुमान गर्छन्। देउवालाई समयमै सत्ता हस्तान्तरणको चारो हालेपछि 18 महिना प्रधानमन्त्री पाउने ओलीको रणनीति वर्तमान अवस्थामा देखिएको छ।
उहाँ डराएको होइन, उहाँले देउपाजीको कमजोरीमा खेलेको हो। म अब गएँ चाइना, म भारत गइनँ, यसबाट अमेरिका र भारत रिसायो। शेरबहादुरजी त्यही क्याम्पको मान्छे हो, उहाँले भोलि चाहिँ सत्ता नपाउने हो कि भन्ने चिन्ताले मलाई चाहिँ बहिर्गमन गर्नुहुन्छ कि भनेर शेरबहादुरजीलाई सत्ताको ललिपप देखाएपछि म 18 महिना चाहिँ सकुशल हुन्छु भन्ने उहाँको यो एउटा भाष्य हो, लाइन हो।
अहिले रवि लामिछाने पक्राउको विषयमा आफ्नै दलका रमेश लेखक गृहमन्त्री हुँदा समेत काँग्रेस नेताहरूले खुल्लम खुल्ला विरोध गर्न थालेका छन्। काँग्रेस नेताहरू डाक्टर शेखर कोइरालादेखि डाक्टर सुनिल शर्मा सरकारको कार्य सम्पादनको विपरीत किल्लामा उभिँदा गठबन्धनमा तिक्तता बढेको सोझै अनुमान लगाउन सकिन्छ।
यो राति 12 बजे उठाएर लग्नु चाहिँ नि मलाई एकदमै यो मानव अधिकार एगेन्स्ट पनि भयो र अमानवीय काम हो। कुनै पनि उसलाई गर्न हुँदैन। यो रविजीको मात्रै कुरा होइन, कसैलाई पनि गर्नु हुँदैन। यो जस्तो माने हाम्रो त देश लोकतान्त्रिक देश हो।
एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी जो यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु।
ओली प्रधानमन्त्री भएदेखि भारतसँगको सम्बन्ध पनि निकै चिसिएको छ। ओलीलाई भारतले औपचारिक रूपमा अहिलेसम्म भ्रमणको निम्तो समेत दिएको छैन। यसअघि परराष्ट्र मन्त्री आर्जु राणा देउबाले ओलीको भारत भ्रमणका लागि भारतसँग अपिल गरेकी थिइन्, तर भारतले ओलीलाई प्रधानमन्त्री भएको पटक्कै मन पराएको छैन, जसका कारण ओली भारतसँग पनि झस्किएका छन्। भारत आफूप्रति असन्तुष्ट भएका कारण सत्ताबाट कतिखेर बहिर्गमन हुनुपर्ने चिन्ताले ओलीलाई सताएको देखिन्छ। तर ओलीले सत्ता जोड घटाउमा भन्दा पनि जनताको मुद्दामा काम गर्नु नै बुद्धिमानी साबित हुने देखिन्छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काको साथमा सुनिल पन्तको रिपोर्ट।